सामान्यतया कुनै पनि देशमा वा क्षेत्रमा युद्ध, तनाव वा अन्य महामारी विपत्ति आउने सम्भावना पहिला नै आकलन गरेर अमेरिका, भारत सहितका देशहरूले आफ्ना नागरिकहरूलाई सुरक्षित रहन वा त्यस क्षेत्रमा नजान एडभाइजरी जारी गर्ने गरेका थिए। अमेरिका, बेलायत लगायतका देशका गुप्तचर निकायले पहिला नै यस्ता सम्भावना वा संकेत सार्वजनिक गर्दै आएका थिए र सोही अनुसार नै नागरिकहरूलाई सुरक्षित रहन वा त्यसतर्फ नजान सुझाव पनि दिने गरेका थिए। तर नेपालको हकमा भने कुनै पनि विदेशी निकाय वा देशले अहिलेको उथलपुथल र हिंसात्मक आन्दोलनका बारेमा पूर्व सूचित गरेनन्, न त पहिला एडभाइजरी जारी गरे। अहिले भने नेपालमा जेनजी पुस्ताले सुरु गरेको आन्दोलनमा प्रहरी दमनपछि हिंसात्मक बनेपछि संयुक्त राज्य अमेरिका, बेलायत, भारत, अस्ट्रेलिया, क्यानाडा र आयरल्यान्ड सहित दर्जनौं देशले आफ्ना नागरिकका ट्राभल एडभाइजरी जारी गरेका छन्। ती देशहरूले नेपालको भ्रमण तत्कालका लागि स्थगित गर्न र नेपालमा रहेका आफ्ना नागरिकलाई सेल्टर इन प्लेस अर्थात् हाल बसिरहेकै स्थानमा सुरक्षित रहन निर्देशन दिएका छन्। विभिन्न देशका दूतावासहरूले आफ्ना नागरिकको सुरक्षाका लागि यस्तो कदम चालेका हुन्। छिमेकी मुलुक भारतले नेपालको स्थिति स्थिर नभएसम्म यात्रा नगर्न आफ्ना नागरिकहरूलाई सल्लाह दिएको छ। नेपालमा रहेका भारतीयहरूलाई हाल बसिरहेकै ठाउँमा सुरक्षित बस्न, सडकमा ननिस्कन र पूर्ण सावधानी अपनाउन आग्रह गरिएको छ। काठमाडौँ स्थित भारतीय दूतावासले आपतकालीन सहयोगका लागि हेल्पलाइन नम्बरहरू समेत जारी गरेको छ। यसबीच भारतले विशेष उडान मार्फत आफ्ना नागरिकहरूलाई फिर्ता लैजान सुरु पनि गरेको छ। जेनजीहरूको आन्दोलनका कारण नेपालका विभिन्न स्थानमा रोकिएका आफ्ना नागरिकहरूलाई भारत सरकारले विशेष उडान मार्फत स्वदेश फर्काउन थालेको हो। त्यसका लागि एयर इन्डिया र इन्डिगो एयरलाइन्सले विशेष उडान सुरु गरेका छन्। सोमबारदेखि सुरु भएको आन्दोलनले हिंसात्मक रूप लिँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्द भएको थियो। यस्तै भारतीय सहित विभिन्न देशका नागरिकहरू अलपत्र परेका थिए। बुधबारदेखि विमानस्थल खुलेसँगै विभिन्न देशका नागरिक स्वदेश फर्कन थालेका छन्। भारतको नागरिक उड्डयन मन्त्रालयले आफ्ना नागरिकलाई स्वदेश फर्काउन एयर इन्डिया र इन्डिगोसँगको समन्वयमा अतिरिक्त उडानको व्यवस्था गरेको छ। उता काठमाडौँ स्थित अमेरिकी दूतावासले बढ्दो राजनीतिक अशान्ति र हिंसात्मक प्रदर्शनका कारण अर्को सूचना नभएसम्म सबै अमेरिकी नागरिकलाई सुरक्षित स्थानमा रहन अर्थात् सेल्टर इन प्लेस कडा निर्देशन दिएको छ। बेलायतले पनि सेप्टेम्बर 8 देखि काठमाडौँ र देशका अन्य भागमा भएका हिंसात्मक प्रदर्शन र हताहतीको घटनालाई उल्लेख गर्दै आफ्ना नागरिकलाई प्रदर्शनबाट टाढा रहन, स्थानीय सञ्चार माध्यमबाट जानकारी लिन र स्थानीय अधिकारीहरूको निर्देशन पालना गर्न आग्रह गरेको छ। काठमाडौँ विमानस्थल सेप्टेम्बर 10 मा पुनः खुले पनि उडानहरूमा ढिलाइ र अवरोध जारी रहन सक्ने चेतावनी दिएको छ। अस्ट्रेलिया र क्यानाडाले पनि नेपालमा गैर आवश्यक यात्रा नगर्न सल्लाह दिएका छन्। नागरिक अशान्ति र कमजोर सुरक्षा अवस्थाका कारण स्थिति झन बिग्रन सक्ने भन्दै उनीहरूले काठमाडौँ उपत्यका र अन्य प्रमुख सहरहरूमा लगाइएको कर्फ्यूको पालना गर्न भनेका छन्। विभिन्न देशका परामर्शहरूमा नेपालको अवस्था हाल निकै अस्थिर रहेको उल्लेख गरिएको छ। काठमाडौँ, पोखरा लगायतका प्रमुख सहरहरूमा कर्फ्यू लगाइएको छ र जुनसुकै बेला थप प्रतिबन्धहरू घोषणा हुन सक्ने अवस्था रहेको उल्लेख गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुनः सञ्चालनमा आए पनि उडानहरू पूर्ण रूपमा सामान्य हुन समय लाग्ने देखिएको भन्दै एयरलाइन्ससँग उडान निश्चित गरेर मात्र विमानस्थल जान उनीहरूले सल्लाह दिएका छन्। सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटाइए पनि इन्टरनेट र मोबाइल डाटा सेवामा अवरोध आउन सक्ने चेतावनी दिइएको छ। पर्यटकहरूमाथि हुने ससाना चोरी, लुटपाट जस्ता घटना बढ्न सक्ने भन्दै काठमाडौँको ठमेल, सानेपा जस्ता पर्यटकीय क्षेत्रमा विशेष सावधानी अपनाउन भनिएको छ। एक्लै पदयात्रा गर्ने र महिला पर्यटकहरू थप जोखिममा रहेको पनि एडभाइजरीमा औल्याइएको छ। पर्यटन क्षेत्र नेपालको मुख्य आम्दानीको हिस्सा हो। सेप्टेम्बरदेखि नेपालमा पर्यटकीय सिजन सुरु हुन्छ, तर अहिलेको परिस्थितिलाई ध्यानमा राख्दै विभिन्न देशले नेपालमा यात्रा नगर्न आग्रह गरेका छन्। यस्तो अवस्थामा नेपालमा पर्यटकीय व्यवसायहरू झन सङ्कटमा पर्ने देखिएको छ।